हेलो, सारा संसारबाट हेर्दै गर्नुभएका मेरा आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, सानसाना भाइ बहिनीहरू सबैजनालाई जय मसीह नमस्कार भन्न चाहन्छु। तपाईँहरूको बिचमा आज फेरि केही समय पश्चात अर्को एउटा भिडियो लिएर आइरहेको छु अनि तपाईँहरू आरामै हुनुहुन्छ होला भन्ने कुरा म विश्वस्त छु। तपाईँहरूको लागि प्रार्थनामा पनि सम्झिरहेको छु। परमेश्वरले तपाईँहरूलाई साँच्चै नै आशिष दिइरहनु भएको छ भन्ने कुरामा विश्वस्त छु। प्रियजन, तपाईँको जीवनमा परमेश्वरले हामी मानव जातिको जीवनमा ठुलो उद्देश्य राखेर आफ्नै स्वरूपमा बनाउनु भयो अनि हामी यस धरतीमा छौँ। प्रियजन, हामी यो धरतीमा हामीलाई परमेश्वरले जीवित राख्नुको पछाडि एउटा महान उद्देश्य छ, होइन र? कहिलेकाहीँ हामीले यो उद्देश्यलाई बुझ्न सक्दैनौँ। अनि आज परमेश्वरले खोज्नु भएको एउटा व्यक्ति, यस्तो व्यक्तिलाई 21औं शताब्दीमा परमेश्वरले र मानिसले पनि यस धरतीमा खोजेको व्यक्ति चाहिँ यस्तो एउटा परिवारमा, मण्डली वा समाज वा राष्ट्रमा, जुनै पनि क्षेत्रमा मानिसले यस्तो व्यक्तिलाई खोजिरहेका छन् मानिसहरूले कि एउटा कथा होइन, इतिहास रच्ने व्यक्ति। तपाईँ कुन चाहिँ ग्रुपमा पर्नुहुन्छ? कथा बोक्ने व्यक्ति वा कथा मात्रै भएको व्यक्ति कि इतिहास रच्ने व्यक्तिको समूहमा पर्नुहुन्छ? मलाई थाहा छैन तपाईँको अवस्था कस्तो छ। तपाईँ कतै सायद निराश अवस्थामा हुनुहुन्छ कि हो? एउटा इतिहास रच्ने योजना बोकेर अगाडि बढ्दै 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 जाँदाखेरि कतिपल्ट सोचे जस्तो नहुँदा तपाईँ फेरि तलै तल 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 पुगेको अवस्था हुनसक्छ। तथा मानवीय विचार, मानवीय सोच, मानवीय परिकल्पना हुनसक्छ यस्तो अवस्थामा। प्रियजन, परमेश्वरले तपाईँको जीवनमा ठुलो योजना राख्नुभएको छ। त्यसले गर्दा तपाईँ निराश हुनु पर्दैन। हामी धार्मिक क्षेत्रमा होस् वा राजनीतिक क्षेत्रमा होस् वा समाजमा, सोसाइटीमा होस्, कतिपय मानिसहरू, धेरै मानिसहरूबाट थोरै मानिसहरूले मात्रै इतिहास रच्ने काम गरेर उहाँहरू यस धरतीबाट बिदा हुनुभयो र अहिले जिरहनुभएका हाम्रा अग्रजहरू पनि, उहाँहरूले पनि कतिपयले इतिहास रच्ने काम गरिरहनु भएको छ। मेरा आदरणीय, मैले मान्न पर्ने मेरा अग्रज आदरणीय व्यक्तित्वहरू, तपाईँ जुन एउटा पोजिसनमा, जुन प्रकारको एउटा जुन पदमा हुनुहुन्छ, तपाईँले त्यसलाई कसरी प्रयोग गर्दै हुनुहुन्छ? तपाईँको प्रभाव र हाम्रो प्रभावले हाम्रो परिवार, हाम्रो मण्डली, समाज, राष्ट्र साँच्चै नै एउटा आशिषको पात्र बनिरहेको छ तपाईँको कारणले गर्दा कि निराश र आशिषको उल्टा भनौँ न श्राप दिने काम आज तपाईँको जीवन र मेरो जीवनबाट भइरहेको छ। हामी आफूले आफूलाई विचार गरौँ त। परमेश्वरले 21औं शताब्दीमा आज इतिहास रच्ने छोरा वा छोरीलाई खोजिरहनु भएको छ, चाहे छोरा होस् चाहे छोरी होस्। तपाईँले आफूले पाएको जिम्मेवारीलाई कसरी उपभोग गर्दै हुनुहुन्छ, कसरी प्रयोग गर्दै हुनुहुन्छ? तपाईँ र मैले हाम्रो आफ्नै स्वार्थको लागि कथा बोक्ने जीवन, फलानु एउटा थियो, मऱ्यो सिद्धो गयो, त्यति नै हो कि इतिहास रच्ने जीवन जिएर अगाडि बढिरहनु भएको छ र हामी बढिरहेका छौँ। हामी आफूले आफूलाई विचार गरौँ त प्रियजन। यो राष्ट्रको, नेपालको, हाम्रो राष्ट्रको कुरा गर्दै गर्दा बलभद्र कुमार, भीमसेन थापा जस्ता थुप्रै व्यक्तिहरूमध्ये थोरैको इतिहासमा हामीले पढ्न पाउँछौँ, होइन? यो राष्ट्रलाई बचाउनको लागि उहाँले आफ्नो जीवन पनि बाँकी नराखिकन शहीद बन्नुभयो अनि राष्ट्रलाई बचाउनको लागि उहाँहरू धरतीबाट बिदा हुनुभयो, तर आजसम्म पनि उहाँहरू बोलिरहनु भएको छ, इतिहास रच्ने काम गर्नुभएको छ। प्रियजन, तपाईँ र म दुई दिनका पाहुना हौँ, आज छौँ भोलि नहुन सक्छौँ, होइन र?
के हामीले इतिहास रच्ने काम गरेका छौँ? तपाईँ र म यस धरतीबाट बिदा भइसकेपछि, अनन्तको घरमा, परमेश्वरको घरमा गइसकेपछि हाम्रा छोरा नाति अर्को पुस्ताले साँच्चै नै हाम्रो जीवनबाट गरेका कार्यहरूको इतिहास उनीहरूले पढ्न पाउँछन् के त? थुप्रै प्रश्नहरू छन्। आज हामी आफूले आफूलाई विचार गर्नपर्छ। आज तपाईँ र मेरो प्रभाव हामीले कसरी हाम्रो यो पुस्तालाई हामीले दिइरहेका छौँ। हाम्रा पुस्ताले, हाम्रा भावी पुस्ताहरूले त हामीलाई हेर्ने, हामी अघिल्लो पङ्क्तिमा भएका व्यक्तिहरूलाई नै उहाँहरूले अनुसरण आउने भाइ बहिनीहरूले, छोराछोरीले गर्नेछन्। आज हाम्रो जीवन कस्तो छ? कथा बोकेको जीवन कि इतिहास रच्ने जीवन? कथामा कहिलेकाहीँ नभएका कुराहरू समावेश हुन्छन्। यथार्थ हामीले कथावस्तुमा कहिले पाउँदैनौँ, होइन? मानिस मरेको नाटक कतिपल्ट खेल्नुपर्ने अवस्था हुन्छ, यथार्थमा ऊ मरेको हुँदैन। कहिलेकाहीँ भन्ने गरिन्छ हाम्रो चलचलन गाउँघरतिर, यहाँहरूले पनि सुन्नु भएको होला, फलानु त फलानु ठाउँमा गएको थियो अरे धेरै वर्ष अगाडि, ऊ त बित्यो, मरेछ, ल स्वर्गवास भयो अरे भन्ने कथा सुन्नुभएको होला। त्यसको ठिकै एक महिना, 6 महिना, वर्ष दिनपछि फेरि ऊ बाँचेर फर्केर आइरहेको घटना पनि छन्, होइन र? कथा चाहिँ त्यस्तो हुन्छ प्रियजन, इतिहास चाहिँ त्यस्तो हुँदैन। इतिहासको सुरु हुन्छ, अन्त कहिले पनि हुँदैन, अन्त कहिले पनि हुँदैन इतिहासको। त्यसैले गर्दा आज 21औं शताब्दीमा परिवारमा पनि असल एउटा नेतृत्व गर्ने व्यक्ति, इतिहास रच्ने व्यक्ति समाजमा, राष्ट्रमा, मण्डलीमा, विभिन्न ठाउँमा आज चाहिएको छ। तपाईँ निराश नहुनुहोस्। परमेश्वरले तपाईँको जीवनमा ठुलो योजना राख्नु भएको छ। हाम्रो आँखा उहाँतिर लगाउनुपर्छ प्रियजन। तपाईँको जीवन कथा बोकेको जीवन र मेरो जीवन, हाम्रो जीवन हुनु हुँदैन। हामीले इतिहास रच्ने काम गरौँ। तपाईँले जे जिम्मेवारी पाउनु भएको छ, मेरा अग्रजहरू, मेरो दशमलाई जोडेर बिन्ती तपाईँहरूसँग, तपाईँ जुनै पनि क्षेत्रमा किन नहोस्, तपाईँ राजनीति क्षेत्रमा, सामाजिक क्षेत्रमा, समाजको काम समाजमा रहेर एउटा अभियन्ता हुनुहुन्छ, काम गरिरहनु भएको छ, तपाईँलाई थुप्रै प्रकारका ढुङ्गाहरू आउन सक्छन्, विभिन्न प्रकारको राम्रै काम गर्दै गर्दा पनि, होइन र? तर कसैले भनेका छन्, तिमीलाई असल काम गर्दै गर्दा त्यो ढुङ्गा वर्षाए तापनि त्यो ढुङ्गा टिपेर जम्मा गरेर राख, पछि सायद घर बनाउन काम लाग्छ, होइन र? भनिन्छ, आँसु नबगाई सेवकाई गर्न वा सेवा गर्न कुनै पनि क्षेत्रमा कहाँ सकिन्छ र? धेरै कुराको डिमान्ड माग गर्छ। प्रियजन, तपाईँ निराशपनबाट माथि उठ्नुहोस्। इतिहास रच्ने काम हामी सबै मिलेर अगुवाहरूले गर्न पर्दछ। विलियम केरी साँच्चै नै भारतमा आएर उनले इतिहास रच्ने काम गरे। उहाँले आफ्नो जीवन अर्पण गरेर पनि आज हामी क्रिस्चियन इतिहासमा हामी पढ्न पाउँछौँ, उहाँले इतिहास रच्ने काम गर्नुभयो। मदर टेरेसा सारा संसारका दुखी गरिबहरूको, शोषित पीडितहरूको निम्ति एउटा असल आमा बन्न पुग्नुभयो र उहाँ धरतीबाट बिदा भए तापनि उहाँले इतिहास रच्ने काम गर्नुभयो। यो त एउटा दुईटा उदाहरण मात्रै हो प्रियजन। आज तपाईँ र मेरो जीवन कथा बोकेको जीवन मात्रै छ कि इतिहास रच्ने जीवन छ? आज सारा मानिसले आज इतिहास रच्ने अगुवाहरूलाई खोजिरहेका छन्। तपाईँ र म हामी एक स्टेप अगाडि बढेर चुनौतीहरूको सामना गर्दै हामी अगाडि बढ्दै इतिहास रच्ने काममा हाम्रा पाइलाहरू अगाडि बढाउँ। एउटा उदाहरण म तपाईँलाई दिन्छु। इतिहास रच्ने मान्छेले जहिले पनि हात बाँधेर एकदमै आँखा चिम्लेर बस्दैन। दुःख कष्ट आपद विपद आउँदाखेरि, धेरै कुराहरू आइदिँदाखेरि पनि उसले आफूले राखेको दर्शनलाई पुरा गर्नका लागि इतिहास रच्ने कुराहरूमा अगाडि बढ्दै जानलाई उसले जहिले पनि पछाडितिर नहेरेर अगाडितिर लम्किरहेको हुन्छ। अनि इतिहास रच्ने व्यक्तिले, म एउटा उदाहरणको लागि तपाईँलाई एउटा उदाहरण दिन्छु। उसले एउटा बिरुवा लगेर रोप्छ।
र उसले सोच्छ, मैले खाना पाए पनि नपाए पनि, सायद म मरे तापनि र जिउँदो भए तापनि मलाई प्रवाह छैन, म एउटा बिरुवा रोप्छु। सायद त्यो बिरुवा हुर्किन, बढ्न, फल दिन 2-3 वर्ष, 4-5 वर्ष, 8-10 वर्ष लाग्न सक्छ। सायद उसले त्यो फल खान पाउँदैन होला वा त्यो व्यक्तिले खान पाउनुहुन्न होला। उहाँ संसारबाट बिदा भइसकेको अवस्था हुन सक्छ। तर थाहा छ, त्यही फल अर्को पुस्ताले, हाम्रा छोरा नातिहरूले आएर त्यो रुखको फल खान सक्नुहुन्छ। म पाउँदिनँ, कथा मात्रै बोकेको मान्छेले चाहिँ मैले खान पाउँदिनँ, म मरिहाल्छु, बेकारमा के गर्नु भन्ने खालको, त्यस्तो खालको वाहियात विचार भावना आइदिन्छ। प्रियजन, हामी कथा होइन इतिहास रच्ने जीवन जिएर हामीले यो संसारमा छँदा नै हामीले केही गरौँ। कसैको आँखाको आँसु पुछिदिउँ, भनिदिएर हुन्छ कि, मुठी खोलेर कसैलाई सहायता गरेर हुन्छ कि, काउन्सिलिङ कुनै परामर्श दिएर, सरसल्लाह दिएर, उत्साह दिएर हुन्छ कि, हामी त्यो काम गरौँ। हामी पशुभन्दा हामी धेरै माथिल्लो तहमा परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो आफ्नै स्वरूपमा, उहाँको महिमा गर्नलाई, उहाँलाई धन्यवाद दिनको लागि र उहाँको प्रशंसा गर्नलाई, होइन र? त्यसैले गर्दा हामी परमेश्वरमा दरिलो भएर अगाडि बढ्नलाई र तपाईँले कथा होइन इतिहास रच्ने जीवन जिउनलाई परमेश्वरले तपाईँलाई सहायता गर्नुभएको होस्। तपाईँको जीवनमा, परिवारमा, सेवकाईमा, जुनै पनि क्षेत्रमा हुनुहुन्छ, तपाईँलाई प्रशस्त मात्रामा परमेश्वरले आशिष दिउन्। मेरो प्रार्थना यही नै रहनेछ, तपाईँ निराश होइन, आफ्नो जीवन उहाँमा सुम्पेर कथा होइन इतिहास रच्ने काम गर्दै अगाडि बढ्दै जानुहोस्। परमेश्वरले प्रशस्त आशिष दिउन्। सबैलाई जय मसीह, नमस्कार, गड ब्लेस you.